नमस्ते। आज हामी एउटा यस्तो प्रश्नको गहिराईमा पुग्नेछौँ जुन हामी सबैले कहिलेकाहीँ सोच्ने गर्छौँ कि हाम्रो भाग्य बाहिरी शक्तिले निर्धारण गर्छ वा यो साँच्चै हाम्रै हातमा छ। यो प्रश्नको जवाब बुद्धको जीवनको एउटा एकदमै सरल कथामा लुकेको छ। यो कथाले कर्मको नियमलाई गुरुत्वाकर्षण जस्तै सरल र अकाट्य रूपमा प्रस्तुत गर्छ।
ल, कथाको सुरुवात एउटा एकदमै मार्मिक क्षणबाट हुन्छ। एकजना शोकमा डुबेका छोरा जसले भर्खरै आफ्नो बुबा गुमाएका छन्, उनी बुद्ध कहाँ पुग्छन्। उनी आफ्नो प्रियजनको भाग्य बदल्न जे पनि गर्न तयार छन् र त्यसैले उनी बुद्धसँग एउटा यस्तो अनुष्ठानको लागि अनुरोध गर्छन् जसले उनका पितालाई स्वर्ग पुर्याओस्।
त्यो युवकको पीडा यति गहिरो थियो कि कुनै पनि तर्क वा शब्दले उसलाई छुन सक्ने अवस्था थिएन। ऊ त्यो समयको एउटा प्रचलित विश्वासमा एकदमै अडिग थियो कि यदि सही किसिमको अनुष्ठान गरियो भने मृत्युपछिको जीवनलाई समेत बदल्न सकिन्छ।
उसको विश्वास त्यत्तिकै आएको पनि थिएन। त्यति बेलाको समाजमा अन्त्येष्टि संस्कारलाई केवल एउटा परम्परा मात्र मानिँदैनथ्यो, बरु त्यसलाई परलोकको ढोका खोल्ने एउटा शक्तिशाली माध्यमको रूपमै हेरिन्थ्यो। हो, यही आशाले उसलाई बुद्ध कहाँ पुर्याएको थियो।
अब यहाँ बुद्धको महान करुणा र सिकाउने कला देखिन्छ। उहाँले तुरुन्तै बुझ्नुभयो कि यस्तो शोकको अवस्थामा कुनै पनि उपदेशले उसको घाउमा नुन छर्किने काम मात्र गर्छ। त्यसैले उहाँले उसलाई कुनै तर्क दिनुको सट्टा एउटा यस्तो काम दिनुभयो, एउटा यस्तो प्रयोग गर्न लगाउनुभयो जसबाट उसले सत्य आफै अनुभव गर्न सकोस्। बुद्धका निर्देशनहरू सुन्दा अलि अनौठा थिए। उहाँले भन्नुभयो, जाऊ दुईवटा नयाँ माटाका भाँडाहरू किन, एउटामा ढुङ्गा भर, अर्कोमा गिटी, अनि दुवैलाई राम्ररी बन्द गरेर पानीमा डुबाऊ र फुटाऊ। युवकले कुनै प्रश्न नगरी सबै कुरा मान्यो। सायद उसलाई लाग्यो कि यो कुनै गहिरो रहस्यमय अनुष्ठानको तयारी हो जसले उसको इच्छा पूरा गर्नेछ।
र त्यो क्षण आयो। युवकले आफ्नो सबै आशा र विश्वास बटुलेर ती भाँडाहरूलाई पानीमुनि फुटायो। उसको मनमा एउटा चमत्कारको अपेक्षा थियो, तर उसले जे देख्यो त्यो प्रकृतिभन्दा परको केही पनि थिएन। परिणाम एकदमै स्पष्ट थियो, अनुमान गर्न सकिने खालको। गहरो ढुङ्गाहरू डुबेर सिधै पिँधमा गए, जबकि हल्का गिट्टीहरू तैरिएर सतहमा आए। कुनै चमत्कार भएन। युवकको आशा निराशामा बदलियो, किनकि यो त सामान्य भौतिक विज्ञान थियो, कुनै दिव्य हस्तक्षेप होइन।
अनि युवक आफैले बोल्यो, यो त प्रकृतिको नियम हो। उसले भौतिक संसारको कारण र प्रभावको नियमलाई कति सहजै स्वीकार गर्यो र यही स्वीकारोक्ति नै बुद्धको पाठको मुख्य आधार बन्न पुग्यो।
हो, यहीँनेर बुद्धले त्यो साधारण भौतिक प्रयोगलाई आध्यात्मिक गुरुत्वाकर्षणको एउटा गहिरो पाठमा बदल्नुहुन्छ, अर्थात् कर्मको त्यो अटुट नियम। बुद्धको यो वाक्यले प्रयोगको वास्तविक मर्मलाई बाहिर ल्याउँछ। उहाँले भन्न खोज्नुभएको थियो, हेर, तिमीले ढुङ्गा र गिट्टीको नियम त बुझ्छौ, तर तिम्रो आफ्नै कर्ममा पनि ठ्याक्कै यही नियम लागू हुन्छ भन्ने कुरा किन बुझ्दैनौ?
यो सादृश्य नै कथाको मुटु हो। हाम्रो अकुशल कर्महरू, अर्थात् हाम्रा हानिकारक सोच, वचन र कार्यहरू ती गहरो ढुङ्गाहरू जस्तै हुन्। तिनीहरूले हामीलाई तल तान्छन्। अनि हाम्रो कुशल कर्महरू, अर्थात् हितकारी कार्यहरू ती हल्का गिट्टीहरू जस्तै हुन्। तिनीहरूले हामीलाई माथि उठाउँछन्। यो कुनै सजाय वा पुरस्कार होइन, यो केवल प्रकृतिको नियम हो, जस्तै ढुङ्गा डुब्नु र गिट्टी तैरिनु।
यो कथाको सबैभन्दा ठूलो सन्देश नै यही हो। कर्म भनेको कुनै न्यायाधीशले दिने फैसला होइन। यो त गुरुत्वाकर्षण जस्तै एउटा प्राकृतिक निष्पक्ष नियम हो। हाम्रा हरेक कर्ममा नै त्यसको परिणामको तौल लुकेको हुन्छ।
यो पाठ केवल मृत्युपछिको जीवनका लागि मात्र होइन। यसले हामीलाई सोध्न बाध्य बनाउँछ, हामीले आफ्नो वर्तमान जीवनको भाँडोमा के भरिरहेका छौँ? किनभने हाम्रो जिम्मेवारी यहीँ र अहिलेबाटै सुरु हुन्छ।
जसरी हजारौं मानिसले मिलेर प्रार्थना गरे पनि ढुङ्गा पानीमा तैरिँदैन, ठिक त्यसरी नै कुनै पनि बाहिरी अनुष्ठान वा पूजापाठले हाम्रो कर्मको प्राकृतिक परिणामलाई मेटाउन सक्दैन। डुब्ने वा तैरिने जिम्मेवारी अन्ततः हामी आफैमा निर्भर गर्छ।
त्यसो भए यी दुई भाँडाहरूको कथाबाट हामीले के सिक्न सक्छौं त? पहिलो, हाम्रो कर्मले नै हाम्रो परिणाम निर्धारण गर्छ। दोस्रो, यो एक निष्पक्ष प्राकृतिक नियम हो जसले कसैलाई काखापाखा गर्दैन। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो जिम्मेवारी अरू कसैलाई सुम्पन सकिँदैन। यो केवल दर्शन मात्र होइन, जीवन जिउने एउटा व्यावहारिक मार्गनिर्देशन हो। अन्त्यमा यो कथाले हामीलाई बाहिरी मुक्ति खोज्नुभन्दा भित्री जिम्मेवारी खेती गर्न प्रेरित गर्छ। बुद्धको सन्देश एकदमै स्पष्ट थियो। अरूलाई दोष दिन वा बाहिरी शक्तिमा भर पर्नुको सट्टा आफ्नो कर्मको बगैँचा आफै सिंचाई गरौँ।
अब यो कथाले हामी सबैको लागि एउटा प्रश्न छोडेर जान्छ। हामी आफ्नो जीवनरूपी भाँडोमा के राख्दैछौँ? डुब्ने ढुङ्गा वा तैरिने गिट्टी?